सायद यहाँ बसोबास। अनि अहिले चाहिँ वार्ड नम्बर 5बाट निर्वाचित महिला सदस्य पनि हुँ र राष्ट्रिय जनमुक्ति पार्टीको जिल्ला कोषाध्यक्ष पनि हुँ। धन्यवाद।
सबैलाई सेवारो। मेरो नाम चाहिँ टेकहाम पराण्डे, जन्मथलो ताप्लेजुङ, ताप्लेथल, वार्ड नम्बर 5। म चाहिँ यहाँ वडा 5 को सहसचिव।
जहाँ बसेकै ठाउँबाट दिनुभयो भइहाल्यो।
त्यहीँबाट।
सेवारो सबैलाई। मेरो पहिला जन्मस्थल चाहिँ ताप्लेजुङ हो। मेरो नाम देवी बहादुर आमगम। हाल बसोबास यहीँ वार्ड नम्बर 5 टेङ्गेबुङमा बसोबास छ।
आफ्नो आफ्नै स्थानबाट उठेर भन त, त्यहीँबाट उठेर भन्नु।
सेवारो राम। लाजे चाहिँ थुम हाङकुपा थुम पङ्ग्री पोटक चाहिँ बसन्त पार्क कृषि आइदादी चाहिँ हाल चाहिँ माङसेबुङ 3 आमिङसो चाहिँ कृष्ण बहादुर चबी।
असार 14 गतेको स्थानीय निर्वाचनमा हामीले छनौट गरेको प्रतिनिधि अध्यक्ष, वडा अध्यक्षदेखि लिएर माथि गाउँपालिकाको उपाध्यक्ष अध्यक्षहरूलाई पनि भोट हाल्यौँ। हामीले हालेको भोट हालेकोहरू सबै विजय भयौँ। हामीले मुखिया नल्याई हामीले उता सफल भएको छौँ। अनि अहिले आएर चाहिँ 2064 67 साल पुसको 27 गतेदेखि यही माङसेबुङमा निरन्तर बसोबास गर्दै आएर अहिले चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 5 मान्जुवा भन्छ मेरो स्थायी बसोबास चाहिँ। र त्यसो भन्दै मेरो नाम पनि मैले खुलाउँ।
राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय अध्यक्ष श्री केपी पालुवाज्यू र यसै कार्यक्रममा अतिथिको रूपमा पाल्नुहुने मेरा आदरणीय माननीय पाहुना मित्रहरू, जहाँ हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका केन्द्रीय कमिटीका विभिन्न पद र अवधामा रहनुहुने मेरा सर्वमान्य केन्द्रीय सदस्यज्यूहरू, प्रादेशिक मित्रहरू र लिम्बुवान इन्चार्जज्यूहरू लगायत जिल्ला कमिटीका साथीहरू र यस माङसेबुङ गाउँपालिकाका पार्टी प्रतिनिधि, पार्टी पदाधिकारी मित्रहरू।
यो आज किराँत धर्म देश विदेशमा चाहिँ एकदमै सन्देशको रूपमा सबै धर्मावलम्बीहरूको माझमा एउटा परिचित हुन गएको हाम्रो किराँत धर्म यो सदा सदाको लागि तपाईँ हामी सबैले शिरोधार गर्न जरुरी छ भन्ने कुरा मैले बुझेको छु र यही कुरा यहाँ म राख्न चाहन्छु। आज राष्ट्रिय जनमुक्ति पार्टीले मेचीदेखि महाकालीसम्मका समग्र जात जाति, पिछडा, हेपिएका पिसिएका दलित सबै जातिहरूको एउटा मुक्तिको लागि, आफ्नो संस्कार संस्कृतिको उत्थानको लागि आज यो विचार बोकेर मेची महाकालीको दौडामा आज हामी यहाँ उपस्थित छौँ। यहाँहरू सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु, आज यो देशमा 250 वर्ष शासन सत्ता चलाउने पार्टीहरूसँग तपाईँ हामी 250 वर्ष पछाडि परेका जात जातिहरू जबसम्म तपाईँ हाम्रो अस्तित्व नामेट हुँदैछ, यो अस्तित्व बचाउनुको लागि यो माङसेबुङ गाउँपालिका वडा नम्बर 5बाट हाम्रो एउटा उदयमान एउटा सङ्केत छ। यो सङ्केत तपाईँ हामी सबैको हितको लागि हो भन्ने मैले बुझेको छु र मैले यहाँ उपस्थित मित्रहरूलाई सबैलाई म धन्यवाद दिँदै हाम्रा